हजुर श्रोता दर्शकहरू, कार्यक्रममा हामी यिनै गम्भीर र गहन प्रश्नहरूको सेरोफेरोमा आज हामी कलेज सञ्चालक, नीति निर्माता र विज्ञहरूसँग संवाद गर्दैछौँ। एजुकेसन समिट, जहाँ हामी अक्षरमा मात्र होइन, आचरण र राष्ट्र निर्माणको लक्ष्यमा शिक्षालाई खोज्छौँ। आज हामीसँग हुनुहुन्छ भेनश नेशनल कलेज जोरपाटी काठमाडौँका प्रशासन प्रमुख विनित राज अर्यालज्यू। स्वागत छ कार्यक्रममा।
हस्, thank you ma'am, नमस्ते। सबै श्रोताहरूलाई पनि नमस्ते।
हजुर, अहिले शिक्षा क्षेत्रमा भइरहेको लगानीलाई तपाईँ खर्चको रूपमा हेर्नुहुन्छ कि राष्ट्रिय पुँजी निर्माणको लगानीमा? सँगै सँगै तपाईँको कलेजले यो पुँजी निर्माणमा कस्तो योगदान दिइरहेको छ?
यस, अवश्य नै। अहिले तत्कालमा हेर्दा यसलाई खर्च पनि अन्त्यमा हामीले निचोडमा हेर्नुपर्दा शिक्षामा लगानी नै हाम्रो भविष्यको लगानी हो भनिन्छ। त्यसैले हामीले जुन शिक्षा क्षेत्रमा लगानी गरेका छौँ, आमा बुवाहरूले जुन आफ्नो छोराछोरीको उज्जवल भविष्यको लागि लगानी गर्नुभएको छ, यसलाई हामीले एकदम महत्त्वपूर्ण रूपमा लिनुपर्छ र यसलाई हामीले एउटा ठुलो देश निर्माण, विश्व निर्माणमा एउटा ठुलो लगानीको रूपमा नै हामीले आत्मसात गर्नुपर्छ म्याम।
हजुर, धन्यवाद सर। हामीले विज्ञान, व्यवस्थापनका, कानुनका विद्यार्थीहरू उत्पादन गर्दै गर्दा उनीहरूलाई राष्ट्रिय लक्ष्यसँग कसरी जोड्ने? एउटा +2 कलेजले विद्यार्थीको मस्तिष्कमा स्वदेशमै सम्भावना छ है भन्ने विश्वास कसरी दिलाउन सक्छ?
यसमा कस्तो छ भने म्याम, हामीले कलेज शैक्षिक संस्थाहरू मार्फत विज्ञान विषय, त्यस्तै म्यानेजमेन्ट, ह्युम्यानिटिजका विभिन्न फ्याकल्टिजहरू र ल कानुन विषयमा पढाइरहँदाखेरि यसले हाम्रो देश विकासको हामीले एउटा के भन्छौँ भने एउटा राष्ट्र निर्माणमा पहिलो विकासको पहिलो खुड्किला नै शिक्षाबाट भएको मानिन्छ। विद्यार्थीहरूलाई जुन हामीले कक्षा 11, जब 9 र 10 बच्चाहरूले 8, 9, 10 स्कुलले जीवन अलिकता को माथि कक्षा 11, 12लाई लिइन्छ। यसमा चाहिँ भाइ बहिनीहरूले कक्षा 11, 12लाई चाहिँ एउटा महत्त्वपूर्ण जीवनको खुड्किलोको रूपमा ग्रहण गर्छन्। कारण कस्तो छ भने कक्षा 8 एउटा बेसिक लेभल पार गर्दै, कक्षा 10 एसईई लेभल पार गर्दै गरिसकेपछि जब उनीहरूले 11 कक्षामा प्रवेश गर्छन्, त्यहाँ उनीहरूले आफूलाई मन लागेका, आफूलाई इच्छा लागेका विषयहरूमा चाहिँ उनीहरूले सब्जेक्टहरू चुज गर्छन्। जस्तै साइन्समा उनीहरूले बायोलोजी ग्रुप लिने कि physical group, computer, physics group, म्याथमेटिक्समा जाने कि, उनीहरूले त्यसमा आफ्नो विषय चुज गर्छन्। त्यसै गरी हामीले यसैबाट के बुझ्न सक्छौँ भने उनीहरू मेडिसिन लाइनपट्टि जान चाहन्छन् कि, राइट? त्यसै गरी उनीहरू चाहिँ भनौँ न यतापट्टि भौतिक विज्ञानबाट IT सेक्टरमा अथवा इन्जिनियरिङपट्टि कहाँ जान चाहन्छन्, यसलाई हामीले गम्भीर रूपमा देश विकासको र खुड्किलोको रूपमा लिन्छौँ। त्यसै गरी एउटा व्यवस्थापन संकायपट्टि आइपुग्ने बित्तिकै हेरौँ न, एउटा hospitality and service business hotel म्यानेजमेन्टमा गइन्छ। त्यसै कम्प्युटर साइन्स लिएर म्यानेजमेन्टबाट उनीहरूले पढिरहेका हुन्छन्। त्यसै गरी बिजनेस स्टडी जस्ता विषयहरूलाई, मार्केटिङ जस्ता विषयहरूलाई उनीहरूले आफ्नो गहन इच्छाको विषयको र त्यही जुन उनीहरूले इच्छा गरेका विषय छन्, यी एउटा शिक्षा जब उनीहरूले 11, 12मा ब्याचलर र मास्टर लेभलमा पनि यिनै विषयहरूलाई अगाडि लान्छन्। यसबाट हामीले के बुझ्नुपर्छ भने विद्यार्थीहरू आफ्नो भविष्य निर्माण सँगसँगै थाहा हुँदैन कि मैले आफ्नो भविष्य निर्माण गरिरहेको छु भन्दा भन्दै देश निर्माणमा उनीहरू एउटा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिरहेका हुन्छन्। यिनीहरू यसैले गर्दाखेरि हेरौँ न, कल्पना गर्नु त, एउटा शिक्षित आमा बुवा भएको परिवार, शिक्षित छोराछोरी भएको परिवारले एउटा समाजलाई कसरी डोर्याइरहेको हुन्छ, कसरी मार्ग निर्देश हुन्छ, सानो सानो कुराहरू जोडिन्छ, सरसफाइको कुरा, पर्सनल हाइजिनका कुरा। बच्चाहरूले आफ्नो एउटा आमा एउटा शिक्षित हुनुहुन्छ भने उसले डेट एक्सपायर भएको मेडिसिन लिएको छ कि, मेडिसिनले साइड इफेक्ट केही गर्छ कि गर्दैन, उहाँले स्वाभाविक रूपमा हेर्नुहुन्छ, होइन? जब बच्चाहरू एउटा घर परिवारमा शिक्षा लिएको छैन भने एउटा घर परिवारलाई कति अन्धकारमा राखिएको हुन्छ। घर परिवारबाट समाज हेरिन्छ, समाज अन्धकारमा हुन्छ, समाजबाट एउटा पुरै गाउँ अन्धकारमा देखिन्छ। त्यही गाउँबाट नै हामी हेर्दै जान्छौँ, देश नै अनि अविकसित एउटा माहौलमा परिणत भएको देखिन्छ। त्यसैले शिक्षा नै एउटा हाम्रो मार्गदर्शन, शिक्षा नै एउटा माइलस्टोनको रूपमा देशले लिएको हुन्छ भन्ने कुरा म म्यामलाई भन्छु। यो ह्युम्यानिटिजमा पनि त्यसै गरी जोडिन्छ, होइन? त्यसमा
हजुर, कस्तो राम्रो कुरा।
हामी एकातिर प्रविधि मैत्री शिक्षा भन्छौँ होइन, अहिले अर्कोतिर चाहिँ मानवीय मूल्य नैतिकताहरू चाहिँ हराइरहेको त्यस्तो पनि पाइरहेको छौँ। यस्तो चाहिँ प्रविधि र संस्कारको यो खाडल बिचमा चाहिँ हामी छौँ। यो खाडललाई कसरी पुरिरहेको छ?
यो सिम्पल छ म्याम, यो सिम्पल छ, यो सिम्पल छ।
यो कलेजले चाहिँ हामीलाई कसरी सपोर्ट गरिरहेको छ यसरी?
हामी शिक्षकहरू भनेका परिवर्तनको सम्माको ब्रिजको रूपमा रहन्छौँ। विद्यार्थीहरू कलेजमा आइपुग्नुहुन्छ, आमा बुवा घरमा हुनुहुन्छ, हामी कलेजमा हुन्छौँ।
हजुर
हामीले विद्यार्थीहरूलाई एउटा चेतनाको दियो बाल्ने हो, हामी आफू दियो बालेर विद्यार्थीहरूलाई पनि उज्यालो दिने हो, राइट। यसमा कस्तो हुन्छ भने अहिले टेक्नोलोजीको समय आइसक्यो, प्रत्येक विद्यार्थीले एउटा टेक्नोलोजीसँग आफूलाई परिमार्जन गर्दै जानुपर्छ र हामी अहिले विद्यार्थीहरूलाई पनि त्यही वेमा परिमार्जन गर्दै जाँदाखेरि विद्यार्थीहरूलाई हेरौँ न, हामीले प्रत्येक कक्षा कोठाहरूमा प्रविधि मैत्री छ। अहिले पहिला हामीले पढ्दाखेरि एउटा बोर्डमा चकले लेखिन्थ्यो, हाम्रो मेटेरियल्सहरू कति खोजेर ल्याएर त्यसलाई विद्यार्थीहरूको सामु देखाउन हामीलाई कति गाह्रो थियो।
हजुर हजुर
त्यसपछि हामी व्हाइट बोर्ड र आइपुग्यौँ। अब अहिले डिजिटल बोर्ड, स्मार्ट बोर्डहरू हाम्रा प्रत्येक कक्षा कोठामा छन्।
हजुर
भेनसका प्रत्येक कक्षा कोठामा हामीले स्मार्ट बोर्ड देख्छौँ। तिनीहरूमा नेटहरू, इन्टरनेटहरू जोडिएका छन्। क्लिकमा विश्वमा भएका विभिन्न कन्टेन्टहरू, विभिन्न प्रविधिहरू, विभिन्न विकासका छलाङहरू हामीले विद्यार्थीहरूलाई एउटा गाउँ भिलेजको जस्तै होइन एकैचोटि देखाइदिन सक्छौँ।
हजुर
अनि विद्यार्थी एउटा हेर्नुहोस् न, यो हाम्रो त नभनौँ, दूरदराजमा पढेका भाइ बहिनीहरूले अहिले पनि त्यही एउटा मोबाइल फोनमा एउटा भनौँ न फेसबुक चलाउनुहुन्छ, तर उनीहरूलाई हामीले त्यही मार्फत यसलाई डाइभर्ट गर्नुपर्छ। विद्यार्थीहरू कुलतमा फस्ने हुन् कि भन्ने कुरालाई हामीले विद्यार्थीहरूलाई चाहिँ प्रविधिसँग जोडिदियो भने उनीहरू त्यसैबाट गरी खान हुन सक्ने होइन, उनीहरूले विभिन्न कन्टेन्टहरू क्रिएट गर्न सक्ने, भिडियोग्राफी गर्न सक्ने, कम्प्युटरलाई चाहिँ उनीहरूले आफ्नो आय स्रोतको रूपमा लिन सक्ने, वैदेशिक विभिन्न विश्वका उत्कृष्ट कलेजहरूमा, युनिभर्सिटीहरूमा उनीहरू जोइन हुन सक्ने, सब्जेक्ट चुज गर्न सक्ने, अनि त्यसपछि गएर आफ्नो एउटा क्षमता अभिवृद्धि गर्न सक्ने। हाम्रा नेपाली विद्यार्थीहरू अहिले हेर्नु न, एआईका कोर्सहरू, त्यस्तै साइबर क्राइम सम्बन्धी रिलेटेड कोर्सहरू, त्यस्तै मार्केटिङका कोर्सहरू, कम्प्युटर साइन्सका कोर्सहरूमा विभिन्न प्रविधिसँग जोडिएर आइसकेका हुनाले म अहिले यति खुसी लाग्छ कि हिजो 15 वर्ष अगाडि, 10 वर्ष अगाडि, 5 वर्ष अगाडि र अहिलेको कुरा हेऱ्यो भने एउटा बार ग्राफ प्रविधिसँग एकदम हाई लेभलमा गइ नै सक्यो। यसलाई नै हामीले खुसी मान्नुपर्छ होला म्याम।
हजुर। हस् हस्, धन्यवाद सर। अनि हामीले चाहिँ अहिलेसम्मको ट्रेन्डमा चाहिँ शिक्षालाई वितरण गर्ने माध्यमको रूपमा लिइरहेका थियौँ होइन। अब चाहिँ हाम्रो यो कलेज सरकार बिच चाहिँ कस्तो रणनीति भयो भने स्टुडेन्टहरूलाई, अभिभावकहरूलाई चाहिँ एउटा सेटिस्फाई गरेर एउटा नयाँ भिजनबाट अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ हजुरलाई चाहिँ?
म्याम यस्तो छ, कक्षा 9-10 पढ्दा बच्चाहरू अलिक सानो सानै हुन्छन्, अनि उनीहरूलाई आमा बुवाहरूले अथवा हामी समाजका व्यक्तिहरूले, सरहरूले एउटा निश्चित ट्र्याकमा राखिदिरहेका हुन्छ भने कक्षा 11मा पुगिसकेपछि विद्यार्थीहरू आफैमा अलिकता म्याच्योर्ड हुन्छन्, अनि 12 उनीहरूमा एउटा डिसिजन लिने केही केही क्षमता आइसकेको हुन्छ। र यसबाट हामीले के बुझ्छौँ भने विद्यार्थीहरूलाई हामीले पढाइ मात्रै होइन, कक्षा कोठामा किताबभित्र मात्रै सीमित गर्ने होइन, उनीहरूमा अनुशासन, उनीहरूमा एउटा मानवीयताको भावना, उनीहरूमा संस्कारको विकास, त्यस्तै उनीहरूमा प्रविधिसँग जोडिन सक्ने, अनि आफ्नो परिवार, आफ्नो समाज सबै कुराहरूसँग जोडिँदा नै एउटा विद्यार्थी एउटा होलिस्टिक रूपमा विकास भइरहेको हुन्छ।
हजुर,
त्यसको लागि नै हामी शिक्षकहरू, कलेजहरूले एउटा मार्गदर्शकको रूपमा उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ म्याम।
धन्यवाद सर। हजुर, आदरणीय दर्शक श्रोताबिनहरू, आजको एजुकेसन समिटमा हामीले शिक्षाका राष्ट्रिय नीति र कार्यक्रमबारे छलफल गरिरहेका छौँ। केही समय व्यापारिक विश्रामतिर लागौँ। पुनः स्वागत छ श्रोताहरू। हाम्रो साथमा हुनुहुन्छ भेनश कलेज जोरपाटी काठमाडौँका प्रशासन प्रमुख विनित राज अर्यालज्यू। पुनः स्वागत छ सरलाई।
Thank you ma'am. Yes.
बजारमा धेरै शैक्षिक संस्थाहरू छन्, तर भेनश नेशनल कलेजलाई अरूभन्दा पृथक बनाउने यहाँको कोर एकाडेमिक भ्यालु चाहिँ के छ सर?
यसमा यस्तो छ, के छ हामी यो भेनश पब्लिक स्कुल चाहिँ लगभग आजभन्दा 3 दशक अगाडि स्थापना भयो र भेनश नेशनल कलेजले आज 12औँ आफ्नो वर्षहरू पार गर्दैछ कलेजले +2 लेभलले।
हजुर
र यो क्रममा हामीले कहिले पनि पछाडि फर्किएर हेर्नुपर्ने अवस्था आएन, किनभने सुरुवातको दिन हामीमा एउटा के थियो भने हामीले विद्यार्थीहरूलाई एउटा असल नागरिक बनाउनुपर्छ, उनीहरूलाई एउटा जुन शिक्षाको क्षेत्रमा कुनै पनि कुराहरूमा कमी कमजोरी आउनु, हामीले विद्यार्थीहरूलाई एउटा उत्कृष्ट शैक्षिक वातावरणमा उनीहरूलाई पढाउनुपर्छ, अतिरिक्त क्रियाकलापहरू दिनुपर्छ, यसै गरी विभिन्न प्रविधिसँग जोड्नुपर्छ। र हामीले जहिले पनि के भन्थ्यौँ, भन्छौँ र भन्थ्यौँ भने भोलि पनि यही कुरा भनिरहनेछौँ। भेनश नेशनल कलेज एउटा नेपाल अधिराज्यको काठमाडौँ जिल्ला अन्तर्गत यो गोकर्णेश्वर नगरपालिका अन्तर्गत जोरपाटी बेसी गाउँमा काठमाडौँको पूर्वी भेगमा रहेको एउटा कलेज हो। यसको भित्र लगभग 8 देखि 8 रोपनी जग्गामा यो फैलिएको छ। प्रशस्त मात्रामा एउटा स्पेस छ, क्लासरुमहरू प्रविधि मैत्री छन्, खेलकुदको लागि भाइ बहिनीहरूलाई फुटसल ग्राउन्ड, भलिबलको लागि आवश्यक कोर्टहरू, बास्केटबल ग्राउन्ड, त्यस्तै गरी उनीहरूले म्युजिकका क्लासहरू, डान्सका क्लास, विभिन्न सोहरू, त्यसै गरी विद्यार्थीहरूलाई विभिन्न मोटिभेसनल क्लासहरू, फिल्ड भिजिटहरू, त्यस्तै उनीहरूलाई हामीले देश विदेशमा हुने विभिन्न सेमिनारहरूसँग प्रत्यक्ष यो प्रविधि जोइन गर्ने कुराहरू र विद्यार्थीहरूलाई जुन टेक्नोलोजीहरू आइरहेको छ उनीहरूसँग जोडिने कुराहरू, हामीले यो एमाजोनको AWS कोर्ससँग कम्प्युटर साइन्स पढ्ने विद्यार्थी विगत लामो समयदेखि जोइन गरेका छौँ। उनीहरू पनि सीमित विद्यार्थीहरू त्यसमा अगाडि बढिरहनु भएको छ। उनीहरू कुनै बेलामा नेपालमा 11-12 पढिसकेपछि देशहरूमा जानुभयो, अमेरिका, अस्ट्रेलिया जानुभयो, जहाँ एमाजोनको ब्रान्चहरू छ, तिनीहरूमा उनीहरूले एउटा आफ्नो प्रविधिमा मैत्रीबाट कामहरू गर्न पाउने भए। त्यसलाई पनि हामीले जोड्न सक्यौँ, सफल भयौँ। यो चाहिँ हामीले लगभग 6 वर्ष अगाडि एग्रिमेन्ट गरेका थियौँ, 77-78 सालको कुरा हो, त्यसमा जोइन गरेका थियौँ, एग्रिमेन्ट गऱ्यौँ। अनि त्यसपछि गएर एउटा एकदमै पुरानो र प्रविधियुक्त एउटा सशक्त रूपमा फ्याकल्टी मेम्बर्सहरू, लेक्चररहरू हुनुहुन्छ। त्यसपछि चुस्त दुरुस्त म्यानेजमेन्ट छ। विद्यार्थीहरू जब बिहान 15 बजे कलेजमा वाकिङ स्टुडेन्ट अर बसबाट आउने स्टुडेन्टहरू इन्ट्री गर्नुहुन्छ, त्यसपछि उनीहरू एउटा क्लासरुमको एउटा राम्रो वातावरणमा प्रवेश गर्नुहुन्छ। एउटा राम्रो एकाडेमिक वातावरण कलेजमा छ र कलेजले एउटा उत्कृष्ट जनशक्तिहरू देशको लागि र विश्वको लागि चाहिने बनाइरहेको छ। हामी त विद्यार्थीलाई के भने सर्वप्रथम त विद्यार्थीहरू आफ्नै देशमा पढौँ, आफ्नै देशमा केही उद्योग, कल कारखाना होइन, विभिन्न प्रविधि मैत्रीसँग जोइन गरौँ र देश विकासमा भन्छौँ। तर हाम्रा विद्यार्थीहरू नेपालमा मात्रै होइन, विश्वका अमेरिका, अस्ट्रेलिया, युरोपका विभिन्न देशहरू, जापान, कोरिया लगायतका विभिन्न देशहरूमा उहाँहरूले आफ्नो क्षमता प्रदर्शन गर्ने, भिजाहरू लिने, आउने जाने कामहरू विद्यार्थीहरूले गरिरहनु भएको छ। यसलाई चाहिँ हामीले खुसीको रूपमा र भेनश चाहिँ काठमाडौँका भएका कलेजहरू, नेपालका कलेजहरूमध्ये एउटा विशेष राम्रो कलेज हो भन्ने कुरा विद्यार्थीहरूले प्रमाणित गर्नुभएको छ। र हामीले विद्यार्थीहरूलाई कहिले पनि उनीहरूको पढाइको कुरामा, क्षमता अभिवृद्धिको कुरामा कन्जुसाइ गर्दै उनीहरूको computer lab, hotel management, science lab, खेलकुद, सबै कुराहरूमा अनि स्टेज पर्फर्मेन्सहरू, विभिन्न गतिविधिहरूमा विद्यार्थीहरूलाई हामीले जोइन गरेका छौँ। यिनै कुराहरूले गर्दा भेनश कलेज एउटा आफैमा अब्बल र राम्रो कलेज हो भन्ने कुरा म सम्पूर्ण श्रोताहरूमा भन्न चाहन्छु।
हजुर, कस्तो राम्रो। अनि कति जति स्टुडेन्टहरू हुनुहुन्छ नि त्यहाँ?
म्याम, अहिले कस्तो छ भने हाम्रो साइन्समा लगभग हाम्रो कोटा नै 60 जनाको हो, हामीले धेरै त्यो गर्दैनौँ। त्यस्तै म्यानेजमेन्टमा hotel management, computer science, business लगायतका विषयहरूमा विद्यार्थीहरू हुनुहुन्छ। ह्युमेनिटिज अन्तर्गत major English, major Nepali, major sociology, mass communication जस्ता विषयहरू लिएर विद्यार्थीहरू पढिरहनु भएको छ। समग्रमा कलेजमा ब्याचलर लेभल समेत गर्दाखेरि 1200 जना विद्यार्थीहरू कलेजमा पढ्नुहुन्छ भने स्कुलमा 10सम्म 1300 प्लस विद्यार्थीहरू हुनुहुन्छ। गर्दाखेरि 2500-2600 विद्यार्थीहरू भेनसमा हुनुहुन्छ र यसका अरू सिस्टर अर्गनाइजेसनहरू, भेनश नेशनल कलेजका अरू सिस्टर अर्गनाइजेसनहरू विपुल पाठशाला, प्रारम्भ एकाडेमीमा पनि विद्यार्थीहरू त्यही अनुसार हुनुहुन्छ।
हजुर, विज्ञान, व्यवस्थापन, मानविकी र कानुनमा चाहिँ यो कलेजले चाहिँ पढाइरहेको रहेछ होइन?
हजुर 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 हजुर।
अनि यसमा चाहिँ टिचिङ मोडालिटीको बारेमा अझै अलिकति प्रकाश गरिदिनु न।
कलेजमा यही हो, अहिलेको म 10 कक्षा पास गर्नुभएका विद्यार्थीहरूलाई पुनः स्वागत गर्न चाहन्छु। अहिले धमाधम प्रक्रियामा पनि हामी छौँ।
हजुर
अहिले एसईको रिजल्ट भर्खरै फ्ल्यास आउट भएको छ र हामीले भर्ना क्रममा विद्यार्थीहरूले आउँदा सोध्ने कुराहरू पनि मैले अहिले जो सोध्नुभयो हजुरले, यिनै कुराहरू सोध्नुहुन्छ र विद्यार्थीले सोध्नुहुन्छ।
हजुर
अनि फी स्ट्रक्चर कति होला, यसका क्लासरुमहरू कस्तो छ, क्लासरुमहरू मैले त हजुरलाई अघि नै भने कम्प्लिटली डिजिटल छन् होइन, स्मार्ट क्लासेसहरू हामी रन गर्छौँ। त्यस्तै साइन्स ल्याब र कम्प्युटर ल्याबहरू प्रविधि मैत्री छन्। त्यस्तै साइन्सका 3वटै ल्याबहरू फिजिक्स, केमिस्ट्री र बायोका ल्याब छन्। अनि त्यसपछि विद्यार्थीहरूलाई हामीले एउटा कस्तो मोडालिटीमा गर्छौँ भने उनीहरूलाई प्र्याक्टिकल अहिले गभर्मेन्टले पनि गरेको छ, 75 मार्क्स चाहिँ थ्योरिटिकल क्लासरुम बेस्ड र 25 चाहिँ प्रोजेक्ट र प्र्याक्टिकल बेसमा राखिदिएको छ 6वटै विषयलाई।
हजुर हजुर
र उनीहरूलाई हामीले प्रत्येक विद्यार्थीले भाइभा एटेन्ड गर्नुपर्छ, उनीहरूले आफ्नो प्रोजेक्ट र प्रपोजल रिपोर्टहरू तयार गर्नुपर्छ। यति भन्ने बित्तिकै तपाईँलाई भन्छु, प्रत्येक विद्यार्थी होइन, ह्युमेनिटिजको विद्यार्थी होस्, म्यानेजमेन्टको विद्यार्थी होस्, साइन्सको विद्यार्थी होस्, उसले ल्यापटप र कम्प्युटरसँग बस्नै पर्यो। जब उसले ल्यापटप र कम्प्युटरसँग बस्छ, उसले आफ्नो जुन एउटा एफिसियन्सी एउटा प्रविधिसँग जोडिहाल्छ।
हजुर
उसले त्यसमा फोटोसपको कुराहरू, टाइपिङको कुराहरू, पेज सेटअपको कुराहरू, बेसिक कम्प्युटरका नलेज उसले सिकिहाल्छ होइन।
हजुर
त्यसपछि उसले पेज सेटअपका सबै कुराहरू सिक्दै आफूले काम गर्न थाल्छ। एउटा विद्यार्थीले वर्षमा 3 चोटिसम्म प्रपोजल र प्रोजेक्टहरू रिपोर्टहरू तयार गर्छ। तयार गर्दा ऊ 11 12मा 6 चोटि गर्छ। 6 चोटि गर्दाखेरि विद्यार्थी एक हिसाबले भन्यो भने कक्षा जब ब्याचलर लेभलमा इन्ट्री गर्छ नि, ब्याचलर लेभलमा पुग्दाखेरि विद्यार्थीलाई अरू कलेजमा जाँदाखेरि उनीहरूले सोध्छन् तिमीहरूले कहाँ पढेको, भेनसमा, यो त तिमीहरूलाई सबै आउँदो रहेछ। त्यसैले विद्यार्थीहरूलाई म के भन्छु भने जहाँ सुनिरहनु भएको छ काठमाडौँ र नेपालका विभिन्न जिल्लाहरू, विशेष गरी सबै जिल्लाहरू, पूर्वी भेगका जिल्लाहरू ओखलढुङ्गा, भोजपुर, खोटाङ, उदयपुर, गाईघाट, यो सबै ठाउँ, उदयपुरको गाईघाट, सिन्धुली, रामेछाप, अनि यतापट्टि यो नुवाकोट, अनि हाम्रो जिरी, यो साइडहरू, सिन्धुपाल्चोकका सबै ठाउँहरू होइन, अनि यता बारा, पर्सा, बर्दिवास साइडहरू होइन, अनि यतापट्टि आएर दाङ, अनि त्यसपछि गएर तराईका सम्पूर्ण जिल्लाहरूबाट विद्यार्थीहरू आउनुहुन्छ। सप्तरी, सर्लाही, वीरगन्जदेखिका विद्यार्थीहरू आउनुहुन्छ। सबै विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू एउटा प्रविधि मैत्री, एउटा व्यवस्थित र एउटा कम्पिटेटिभ कलेजमा विश्वास गर्नुहोस् र तपाईँहरूलाई काठमाडौँको पूर्वी भेगमा गोकर्णेश्वर नगरपालिका जोरपाटी नजिकै मेडिकल कलेज जाने बाटोमा रहेको भेनश नेशनल कलेज एउटा पृथक वातावरणमा खुसी हुनुहुन्छ। भित्र छिरिसकेपछि त्यहाँ भएको हरियाली, त्यहाँको क्याफेटेरिया, त्यहाँको खेल्ने ग्राउन्डहरू, फुटसल ग्राउन्डहरू, त्यस्तै गरी विद्यार्थीहरूको प्रोग्राम गर्ने हलहरू, त्यस्तै कक्षा कोठाहरू, प्रविधि मैत्री कक्षा कोठाहरू तपाईँले देख्दाखेरि तपाईँलाई लाग्छ थोरै कस्टमा होइन, थोरै कस्टमा, एफोर्डेबल कस्टमा तपाईँहरूले आफूले पढ्न पाउने भएको पाउँदाखेरि तपाईँहरूलाई पढिसकेपछि, तपाईँले भर्ना गरिसकेपछि आमा बुवाले विद्यार्थीहरूलाई कक्षा 11 र 11मा भर्ना गरिसकेपछि तपाईँहरूलाई पक्कै पनि के लाग्छ भने मैले गल्ती गरिनछु, कलेज एकदमै राम्रो रहेछ र म खुसी छु भन्ने कुरा कक्षा 11 पढ्दै र 12को रिजल्ट आइसक्दा तपाईँहरूले थाहा पाउनुहुनेछ। उत्कृष्ट रिजल्ट, उत्कृष्ट विद्यार्थीको पर्फर्मेन्स र उत्कृष्ट उनीहरूको प्रगति विवरण देख्दा अभिभावकहरूलाई पछि कुनै पनि क्वेसन गर्ने ठाउँ रहँदैन भन्ने मलाई लाग्छ।
हजुर, कस्तो राम्रो। अनि विद्यार्थीहरूलाई चाहिँ बौद्धिक ज्ञान त त्यो भयो, अनि फिजिकल एक्सर्साइजहरू कस्तो छ त्यहाँ चाहिँ?
यसो फिजिकल एक्सर्साइज भनेको तपाईँलाई मैले के भन्छु भने विद्यार्थीहरू स्वभावले के हुन्छ भने क्लासमा बसिरहेर पढिरहन कसैलाई पनि सक्दैन यो 6 पिरियडसम्म।
हजुर हजुर
विद्यार्थीहरूलाई उनीहरूको सर्ट ब्रेकहरू राखिदिएको छौँ।
हजुर
त्यस्तै गरी खेलकुदको लागि पिरियडहरू छुट्याइदिएको छौँ। अनि उनीहरू विभिन्न डान्सको क्लास, फुटसल, फुटबलको क्लास, भलिबलको क्लास, ब्याडमिन्टन, बास्केटबल, टेबल tennis लगायत सम्पूर्ण खेलकुदका सामग्रीहरू अनि म्युजिकका क्लासहरू, त्यस्तै गरी अडियो भिजुअल क्लासहरू होइन, उनीहरूले आफूलाई चाहिने लिडरसिपका ट्रेनिङका क्लासहरू, उनीहरूलाई के कुराहरू विद्यार्थीलाई चाहिन्छ, सोसियल क्लबहरू हामीले क्लब बनाएका छौँ। ती क्लबहरूमा विद्यार्थी आफै जागरुक हुने, आफ्नै साथीहरूलाई समेट्ने, ग्रुप निर्माण गर्ने अनि उनीहरू कम्पिटिसनमा लाग्ने, खेलकुद सप्ताह, राष्ट्रपति कप हुँदाखेरि विद्यार्थीहरूले त्यसमा सहभागिता जनाउने अनि विभिन्न विकली प्रोग्रामहरू, सेसनहरूमा विद्यार्थीहरूले प्रशस्त मात्रामा उनीहरूले आफ्नो जीवनमा चाहिने कुराहरू छन् र उनीहरूले त्यसलाई आफ्नो जीवनको पढाइ सँगसँगै एउटा परिमार्जित र व्यवस्थित कार्यमा लगाएको पाउँछौँ र खुसी पनि भएको पाउँछौँ। सर्टिफिकेटहरू विभिन्न प्राप्त गर्छन्, विभिन्न गरेका कार्यक्रमहरू, विभिन्न विदेशी युनिभर्सिटी कलेजहरूले विद्यार्थीहरूलाई कलेजमै आएर दिएका एडभाइसहरूले गर्दाखेरि विद्यार्थीहरू खुसी र अभिभावकहरू कुनै पनि कुरामा दुखी हुनुपर्ने र मान्नु भएको पनि छैन भन्ने मलाई लाग्छ।
हजुर, यहाँबाट +2 वा स्नातक सकिसकेपछि, स्नातक तह सकिसकेपछि विद्यार्थीहरूले चाहिँ समाज र श्रम बजारमा आफूलाई कसरी स्थापित गरिरहेका छन् अहिलेसम्मको इतिहासमा, र कलेजले चाहिँ उनीहरूको करियर मेन्टरिङका लागि चाहिँ अब के कस्ता थप उपायहरू गरिरहेको छ, प्रयासहरू के कस्ता छन्?
अब यस्तो छ म्याम, हामीले विद्यार्थीहरू 12 अथवा 11 पढ्दै गर्छन् नि, पढ्दै गर्दाखेरि साइन्स पढिरहेका विद्यार्थीहरूलाई जो मेडिकल लाइन जाने हुन्छन् उनीहरूलाई नेपाल मेडिकल कलेज त्यस्तै विभिन्न हस्पिटलहरूसँग हामीले कोलाबोरेसन गरेर शनिबार बिदाको दिनहरूमा इन्टर्न गर्न पठाएको हुन्छौँ। त्यसपछि उनीहरूमा एउटा कार्यक्षमता अभिवृद्धि हुन्छ र उनीहरूको कामप्रति लगाव आउँछ, एक नम्बर त्यो साइन्सपट्टि भयो। यतापट्टि फिजिकल ग्रुपमा बस्ने विद्यार्थी भाइ बहिनीहरू जुन कम्प्युटर आइटीपट्टि सेक्टरमा हुनुहुन्छ उनीहरूलाई विभिन्न सिए ग्रुपहरूसँग कनेक्सन गरिदिने, त्यसपछि उनीहरू भोलि आइटीमा इलेक्ट्रोनिक इन्जिनियरिङपट्टि जाने कि अथवा सिभिल इन्जिनियरिङपट्टि जाने कि अथवा उनीहरू IT सेक्टरमा जाने कि विभिन्न क्षेत्रमा उनीहरूलाई हामीले समायोजन इन्टर्न गर्न पठाएको हुन्छौँ। र त्यस्तै होटल म्यानेजमेन्टका विद्यार्थीहरूलाई 12 पास, 12को एक्जाम दिएपछि अथवा 12मा इन्ट्री गर्ने बित्तिकै विद्यार्थीहरूले हामीलाई के भन्नुहुन्छ भने सर केही ट्रेनिङहरू गर्न पाए हुन्थ्यो अथवा ब्यारिस्टाको ट्रेनिङ गर्न पाए हुन्थ्यो। त्यस्तै गरी विभिन्न यो विभिन्न खालको परिकारहरू जुन हामीले बजारमा देख्छौँ यो बनाउन पाए हुन्थ्यो, सिक्न पाए हुन्थ्यो भन्ने हुन्छ। अनि हामीले उनीहरूलाई तिनै कम्पनीहरूसँग जोइन गर्छौँ, जोडिदिन्छौँ। जोडेपछि उनीहरूले त्यहाँ सिक्न पनि पाए, थोरै पैसा आर्जन गर्न पनि पाए, पछि भएपछि सिकेको 3 महिना 6 महिना पछि उनीहरूले काम पनि पाए। जब उनीहरूले 12 कक्षा पास गर्छन् सिधै बिएचएम पढ्दाखेरि पनि उनीहरूले होटलहरूले काम दिने भयो। त्यस्तै विभिन्न फ्याक्ट्रीहरूले, इन्डस्ट्रिजहरूले उनीहरूलाई बोलाउने भयो। यो हाम्रोमा इन्टर्न गरिसकेको, उसको हेबिट राम्रो छ, कार्यक्षमता राम्रो छ, उसले गर्न सक्छ, स्यालेरी बेसिसमै उनीहरू बोलाउने भए। दोस्रो कुरा त्यसै गरी मास कम्युनिकेसन लगायत मेजर इङ्ग्लिस होइन, त्यसै गरी सोसियोलोजी पढेका विद्यार्थीहरूलाई हामीले विभिन्न यो समाजको क्रियाकलापमा नेपाल टेलिभिजन, अरू विभिन्न टेलिभिजनहरू, रेडियो मिरमिरे, यही मिरमिरेमा लगायत विभिन्न रेडियोहरूमा उनीहरूलाई इन्टर्न गर्न पठाउँदाखेरि पठाइरहेका पनि छौँ। उनीहरूले त्यहाँ आफ्नो क्षमता अभिवृद्धि गर्न पाउने भए। अनि अहिले विभिन्न टेलिभिजनमा हाम्रा विद्यार्थीहरू होइन काम गरिरहेका छन्। उनीहरूले हाम्रो न्युजहरू बनाउँछन्, कलेजका विभिन्न क्रियाकलापहरूलाई साथ दिन्छन् अनि हामीसँग उनीहरूलाई प्रविधिसँग उनीहरू जोडिन्छन्। र अहिले विद्यार्थीहरू नेपालको कार्यक्षेत्रमा मात्रै नेपालका विभिन्न उद्योग, कल कारखाना होइन, ब्याङ्कमा सिएस कम्प्युटर साइन्स लिएर म्यानेजमेन्ट पढेका विद्यार्थीहरू, बिजनेस स्टडिज पढेका विद्यार्थीहरू, यी सबै नेपालका विभिन्न ब्याङ्कहरू, नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क, त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क अनि सिटिजन ब्याङ्क, यी विभिन्न ब्याङ्कहरूमा उनीहरू इन्टर्न गर्ने, इन्टर्न गरिसकेपछि प्राइभेटमा जबहरू पनि गर्ने, त्यस्तै विभिन्न औद्योगिक क्षेत्रहरूमा उनीहरूले इन्ट्री पाएका छन्, कल कारखानामा इन्ट्री पाएका छन् अनि सोसियल अर्गनाइजेसनहरूमा उनीहरूको कस्तो राम्रो प्लेटफर्म छ अनि रेडियोहरूमा प्लेटफर्म पाएका छन्। त्यसैले म भन्छु एकजना विद्यार्थी पनि, कोही पनि विद्यार्थीहरू भेनसमा पढेका विद्यार्थीहरूले मैले अहिले पनि भाइ बहिनीलाई भन्छु, जब पाएको छुइनँ मैले के गर्ने भन्नु परेको पनि छैन। कसैलाई त्यस्तो भएको छ भने म कलेजसँग विद्यार्थी भाइ बहिनीहरूलाई जोडिन भन्छु, किनभने हामीसँगै तपाईँलाई भन्छु 4वटा शैक्षिक संस्थाहरू छन्, विभिन्न होटलहरू इन्टर्न गर्न आफ्नै कलेज रिलेटेड होटलहरू छन्, त्यस्तै ब्याङ्कहरू रिलेटेड छन्। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई कहिले पनि ब्याक फर्किनु पर्दैन नेपालको केसमा। उनीहरू यदि वैदेशिक कलेजहरूमा, स्कुलहरूमा पढ्न, युनिभर्सिटीहरूमा जोइन गर्न चाहनुहुन्छ भने उहाँहरूले आइएल्ट्सको क्लासहरू होइन, स्याटको क्लासहरू गर्नुहुन्छ, विभिन्न क्लासहरू गर्नुहुन्छ र उहाँहरू जानुहुन्छ। र उहाँहरू कहिले पनि उहाँहरूले भन्नुभएको छ, म यो ठाउँमा छु, अमेरिकामा छु, अस्ट्रेलियामा छु, पढिरहेको छु, म एआईको कोर्स गर्दैछु, साइबर रिलेटेड कोर्सहरू गर्दैछु, साइन्ससँग रिलेटेड, एचएमसँग रिलेटेड म्यानेजमेन्टमा पढिरहेको छु, ठुल्ठुलो यो 5 स्टार होटलमा काम गरिरहेको छु। उहाँहरूले भनेको सुन्दा र कमाइ गरेको देख्दा हामी त खुसी छौँ यो छोटो समयमा पनि।
हजुर, अभिभावकले खोजे जस्तै र विद्यार्थीले रोजे जस्तै कलेज रहेछ भनेर सुनाउनु भयो।
हजुर, एकदम।
अनि सरको कलेजमा चाहिँ भेनस कलेजले सरकारले दिएको छात्रवृत्ति चाहिँ कतिको फुलफिल गरिरहेछ?
हामीले म्याम छात्रवृत्ति सरकारले दिएको पुरा गरेको छौँ, त्यति मात्रै नभएर थप पनि गरेको छौँ।
ए हजुर,
एकदमै जो विद्यार्थीहरू भेनस पढ्न चाहन्छु तर आर्थिक अवस्थाले अप्ठ्यारो परेको छु भन्दा म अहिले नै भन्न चाहन्छु, पैसा छैन, पढ्न चाहन्छु, मेरो अवस्था आर्थिक अवस्था कमजोर छ भन्नुहुन्छ भने कलेजमा आएर एउटा एप्लिकेसन दिनुहोस्। तपाईँहरूलाई हामीले कक्षा 11 12मा 50%, 70%, फुल 100% तिनवटा क्याटेगोरीबाट विद्यार्थीलाई पढाइरहेका छौँ। र अहिले भर्नाको टाइम छ। अहिले हामीले सरकारी विद्यालय विभिन्न जिल्लाबाट विद्यार्थीहरू जो 10 कक्षा पास गरेर विभिन्न ग्रेडिङमा पास हुनुभएका छ, ती विद्यार्थीहरूलाई उनीहरूको क्षमता, उनीहरूको जिपिए, उनीहरूको आर्थिक अवस्था, मेहनतको आधारमा अहिले पनि हामीले 50देखि 80%सम्म स्कलरसिप दिएर विद्यार्थी पढाइरहेका छौँ। सरकारले दिएकोलाई त पूर्ण रूपमा हामीले पालना गरेकै छौँ।
हजुर। अनि अब चाहिँ अब हामी कार्यक्रम अन्त्य अन्त्यमा छौँ।
हजुर,
अभिभावक र विद्यार्थीहरूलाई अझै केही भन्नुपर्ने छ कि?
म अभिभावक र विद्यार्थीहरूलाई भेनस कलेजको तर्फबाट के भन्न चाहन्छु भने तपाईँहरूले विगतदेखि अहिलेसम्म भेनस पब्लिक स्कुललाई प्ले ग्रुपदेखि अहिले ब्याचलर लेभलसम्म जुन विश्वास गरिरहनु भएको छ, त्यसैको प्रतिफल दिन प्रत्येक वर्ष विद्यार्थीहरूको चाप बार ग्राफ बढिरहेको छ। हामीले हिजो सुरुवातको चरणमा 300 350 विद्यार्थी हुँदाखेरि आज भेनस पब्लिक स्कुल र भेनश नेशनल कलेजमा 2200 2300 विद्यार्थीहरू पढिरहनु भएको छ। भेनसकै ब्रान्च विपुल पाठशालामा लगभग 650 700 विद्यार्थी त्यता हुनुहुन्छ। प्रारम्भमा त्यति 700 प्लस विद्यार्थी उता पढिरहनु भएको छ। हामीलाई के थाहा छ, हामीले अभिभावकलाई र विद्यार्थीहरूलाई हामीले एउटा शैक्षिक एउटा उन्नयनको लागि, उन्नति र प्रगतिको लागि कहिले पनि जीवनमा धोका दिँदैनौँ। यति कुरा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र आजको मितिसम्म कोही पनि अभिभावकहरूले हामी भेनसलाई औँला ठडाउनु पनि भएको छैन। फी एनुअल फीको कुराले होस् अथवा मन्थली फीको कुराले होस् अथवा विद्यार्थीको फी स्ट्रक्चरको कुराले होस् अथवा विद्यार्थीको पढाइको कुराले होस्, सबै कुराले विद्यार्थीहरूले कहिले पनि त्यस्तो गर्नुभएको छैन र अभिभावकले पनि साथ सहयोग दिइरहनु भएको छ।
हजुर,
म सबै अभिभावकज्यूहरूलाई पुनः एकपल्ट के भन्छु भने जसले एसईई उत्तीर्ण गर्नुभएको सब तपाईँहरूलाई शुभकामना र भेनसमा जति एडमिसन भइसक्नु भएको छ तपाईँहरूलाई पुनः हामी स्वागत गर्ने यहाँ हाम्रो प्रोग्रामहरू, ओरिएन्टेसन प्रोग्रामहरू यो नजिक आउँदैछ र जति पढाइ भर्ना भइसक्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। जो भर्ना गर्ने प्रक्रियामा पाइपलाइनमा हुनुहुन्छ छिटोभन्दा छिटो जोडिनु। हाम्रो यो जुन छुटको प्रतिशत स्कलरसिपको जुन प्रक्रिया छ, जुन दिएको छौँ त्यो चाहिँ चाँडै सकिँदैछ। तपाईँले आफ्नो सिट सुरक्षित गर्नुहोस् र असार 1 गतेदेखि फेरि जुन मौका परीक्षामा रहने विद्यार्थीहरूलाई पनि राम्रोसँग ध्यानपूर्वक राम्रो पढेर मौका परीक्षा लगभग 1,46,000 विद्यार्थीहरूले दिँदै हुनुहुन्छ। तपाईँहरूले राम्रोसँग दिनुहोस्, नहडबडाउनुहोस्, पास हुनुहुन्छ। त्यसपछि पनि तपाईँहरूले आत्तिनु पर्दैन। भेनस कलेजले तपाईँहरूलाई त्यसपछिका समयमा पनि भर्ना लिन्छ। त्यो स्कलरसिप र छुटका जुन स्किम तपाईँहरूको लागि पनि केही हामीले केही पर्सेन्ट बाँकी राखेको छौँ। तपाईँहरू नआत्तिकन आउन अनुरोध गर्दछु र यही भन्छु। Thank you very much.
हस् हस्, धन्यवाद सर।
हस्, नमस्ते।